सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई क्वेसन ट्यागको रुल नम्बर 11 देखि पढाउने छु र बाँकी 10वटा रुलहरू चाहिँ मैले अघिल्लो भिडियोमा हजुरहरूलाई पढाइसकेको छु। यो चाहिँ क्वेसन ट्यागको पार्ट 4 अथवा चारौँ भिडियो हो र अगाडि पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्न चाहनुहुन्छ भने अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ एलिभेट एकाडेमीको युट्युब च्यानलमा। रुल नम्बर 11 हेरौँ। रुल नम्बर 11 ले के भन्दैछ? I am को ट्याग एरन्ट I हुन्छ यदि स्टेटमेन्टमा I am प्रयोग भएको छ भने तपाईले क्वेसन ट्यागमा एरन्ट I को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हेरौँ, I am a teacher. I am छ, यो सेन्टेन्समा स्टेटमेन्टमा के प्रयोग भएको छ? I am को प्रयोग भएको छ भने क्वेसन ट्याग के हुनु पर्यो? एरन्ट हुनु पर्यो, एरन्ट I को प्रयोग हुनु पर्यो, एरन्ट I भयो हैन। I am not a teacher भने के हुन्थ्यो त? I am not a teacher भनेको भए यता चाहिँ एमआई को प्रयोग हुने थियो, यता चाहिँ तपाईको एमआई को प्रयोग हुने थियो। किन भनेपछि यो पोजिटिभ सेन्टेन्स हो, यसको क्वेसन ट्याग चाहिँ नेगेटिभ भयो। I am walking now, यो पोजिटिभ सेन्टेन्स भयो, यसको क्वेसन ट्याग के हुने भयो? नेगेटिभ हुने भयो, एरन्ट I हुने भयो। किन? I am भनेको चाहिँ के हो? I am प्रयोग भएको छ भने क्वेसन ट्यागको रूपमा हामीले एरन्ट I को प्रयोग गर्नुपर्छ। यो चाहिँ क्वेसन ट्यागको रुल नम्बर 11 ले भन्दछ। तर I am not को ट्यागमा चाहिँ एमआई हुन्छ, यो चाहिँ तपाईले ख्याल गर्नुपर्छ। I am not भनेपछि चाहिँ तपाईको यो सेन्टेन्स चाहिँ नेगेटिभ हुन जान्छ र सेन्टेन्स नेगेटिभ छ भने तपाईले चाहिँ क्वेसन ट्यागमा चाहिँ पोजिटिभ युज गर्नुपर्छ। I am not a teacher भनेको छ भने तपाईले क्वेसन ट्यागमा पोजिटिभ क्वेसन ट्याग युज गर्नुपर्छ जुन चाहिँ एमआई हुन्छ। I am not working now भनेको छ, यो सेन्टेन्स के रहेछ? सेन्टेन्स नेगेटिभ रहेछ। सेन्टेन्स नेगेटिभ रहेछ भने तपाईले क्वेसन ट्यागको रूपमा चाहिँ पोजिटिभ युज गर्नुपर्ने हुन्छ। के भयो त? एमआई भयो। त्यस्तै गरी रुल नम्बर 12 हेरौँ। रुल नम्बर 12 ले के भन्छ? All, all, most, some, none शब्दहरू काउन्टेबल र अनकाउन्टेबल दुवै हुन सक्छन्, तर सिचुएसन फरक हुन्छ। अल, मस्ट, सम, नन भनेको चाहिँ तपाईको काउन्टेबल पनि हुन्छ र अनकाउन्टेबल पनि हुन्छ। काउन्टेबल भनेपछि प्लुरल हुन्छ भने अनकाउन्टेबल भनेको चाहिँ तपाईको सिङ्गुलर हुन जान्छ। अब यहाँ मैले केही इक्जाम्पल लिएको छु र त्यो इक्जाम्पल मार्फत मैले तपाईलाई बुझाउने प्रयास गर्नेछु। यता पहिलो इक्जाम्पल हेरौँ। अल पास्ड the exam भनेको छ। यता के भनेको रहेछ? All passed the exam. अब अललाई जनाउनलाई मैले के यता लेखिया छ? देखो प्रयोग गरिया छ। अल पास्ड the exam भनिया छ भने डिडन्ट they भयो। यो सेन्टेन्स अथवा स्टेटमेन्ट के हुन्छ? पोजिटिभ हुन्छ र यसको क्वेसन ट्याग के हुन्छ? नेगेटिभ हुने भयो। हामीले चाहिँ यता नेगेटिभ क्वेसन ट्यागको प्रयोग गर्नुपर्ने हुन्छ, डिडन्ट they हुन्छ। त्यस्तै गरी अर्को स्टेटमेन्ट हेरौँ। सम वेयर इन्भाइटेड भनेको छ। सम वेयर इन्भाइटेड भनेको छ भने यो हाम्रो स्टेटमेन्ट अथवा सेन्टेन्स के भयो? सेन्टेन्स चाहिँ हाम्रो यो पोजिटिभ भयो र हामीले क्वेसन ट्याग चाहिँ के हाल्नु पर्यो? नेगेटिभ हाल्नु पर्यो। त्यसो भए के हुने भयो त? Some were invited question tag के हुने भयो? वेरन्ट they, weren't they हुने भयो। त्यस्तै गरी हाम्रो चाहिँ अर्को यो इक्जाम्पल लिएको छ। यता के भनेको छ? Most of them arrived on time. मोस्टलाई represent गर्नको लागि यहाँ क्वेसन ट्यागमा के को प्रयोग गरिएछ भनेपछि दे को प्रयोग गरिएछ। यो चाहिँ बुझ्नु पर्यो। Most of them arrived on time भनेको अब मस्टलाई रिप्रेजेन्ट गर्नको लागि हामीले क्वेसन ट्यागमा देको प्रयोग गर्नुपर्ने हुन्छ र यो सेन्टेन्स चाहिँ पोजिटिभ छ र क्वेसन ट्याग चाहिँ हामीले के हाल्नुपर्छ भनेपछि नेगेटिभ हाल्नुपर्ने हुन्छ। अनि के भयो त? Most of them arrived on time भनेपछि यो क्वेसन ट्याग चाहिँ डिडन्ट they भयो। यो चाहिँ बुझ्नु पर्यो। अब यहाँ अर्को इक्जाम्पल पनि लिएको छ, नन are bad भनेको छ। नन are bad भनेपछि यो भनेको के हो त? पोजिटिभ सेन्टेन्स हो। यो भनेको चाहिँ नेगेटिभ सेन्टेन्स हो है। अल are bad भनेपछि चाहिँ पोजिटिभ सेन्टेन्स हुने थियो, तर नन भनेको छ, नन are bad भनेपछि यो चाहिँ नेगेटिभ सेन्टेन्स हो र हामीले यसको क्वेसन ट्याग चाहिँ पोजिटिभ लिनुपर्छ। नन are bad भनेको छ र यसको क्वेसन ट्याग चाहिँ के भयो? Are they भयो, are they भयो। ननलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नको लागि क्वेसन ट्यागमा के हाल्नुपर्छ? दे हाल्नुपर्छ। अनि यो के हुन्छ? Are they हुन्छ। अर्को के छ भनेपछि यो अल वाज सोल्ड भनेको छ। अल वाज सोल्ड भनेको छ। अललाई रिप्रेजेन्ट गर्नको लागि हामीले क्वेसन ट्यागमा के हाल्नु पर्यो? इट हाल्नु पर्यो। यो अल वाज सोल्ड भनेपछि यो स्टेटमेन्ट अथवा सेन्टेन्स के रहेछ? यो सेन्टेन्स चाहिँ हाम्रो पोजिटिभ रहेछ र हामीले क्वेसन ट्यागको रूपमा चाहिँ के हाल्नुपर्छ? नेगेटिभ हाल्नुपर्ने रहेछ र एक्जुलरी भर्ब अनुसारको हामीले के गर्नुपर्छ? यो क्वेसन ट्याग चाहिँ हाल्नुपर्ने हुन्छ। अनि के हुने भयो त? वाजन्ट it हुने भयो। त्यस्तै गरी हामीले अर्को इक्जाम्पल हेरौँ। Most of it can be eaten. मस्टलाई represent गर्नको लागि हामीले यो क्वेसन ट्यागमा के हाल्नु पर्यो त? इटको प्रयोग गर्नु पर्यो, इटको प्रयोग गर्नु पर्यो। अब यता सेन्टेन्स चाहिँ के रहेछ? सेन्टेन्स पोजिटिभ रहेछ। एक्जुलरी भर्ब के रहेछ? एक्जुलरी भर्ब चाहिँ क्यान रहेछ, क्यान रहेछ र एक्जुलरी भर्ब अनुसारकै हामीले क्वेसन ट्याग चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। के भयो त? Most of it can be eaten भनेपछि के भयो? क्यान्ट it भयो। यो चाहिँ हामीले यसरी क्वेसन ट्याग हाल्नुपर्ने हुन्छ। अर्को इक्जाम्पल हेरौँ। Some of the sugar is good भनेको छ। समलाई रिप्रेजेन्ट गर्नको लागि हामीले क्वेसन ट्यागमा के हाल्नु पर्यो त? समलाई रिप्रेजेन्ट गर्नको लागि हामीले क्वेसन ट्यागमा इट हाल्नु पर्यो र त्यही अनुसारको हामीले एक्जुलरी भर्ब यता के हो त? इज हो र एक्जुलरी भर्ब अनुसारकै हामीले के गर्नुपर्छ? क्वेसन ट्याग चाहिँ हाल्नुपर्ने हुन्छ। के भयो त? इजन्ट it भयो। Some of the sugar is good. Some of the sugar is good भनेको के हो? यो पोजिटिभ सेन्टेन्स हो र यसको क्वेसन ट्याग चाहिँ हामीले के हाल्नु पर्यो भनेपछि क्वेसन ट्याग चाहिँ हामीले नेगेटिभ हाल्नु पर्यो। अनि यो के भयो त? इजन्ट it भयो भन्ने भन्नु पर्यो। अर्को 13 नम्बरको रुल हेरौँ। 13 नम्बरको स्पेसिफिक रुल्स अफ क्वेसन ट्यागले के भन्छ भनेपछि देयरबाट सुरु भएका सेन्टेन्सको ट्यागमा पनि देयर नै राखिन्छ भन्छ। अब मैले केही इक्जाम्पल लिएको छु, यसले तपाईँलाई बुझ्न सजिलो हुनेछ। जसरी यो पहिलो इक्जाम्पल हेरौँ, there is a cow, isn't there भन्। यो के भनेको छ? यदि स्टेटमेन्ट अथवा सेन्टेन्समा तपाईँले देयरको प्रयोग गर्नुभएको छ भने तपाईँले क्वेसन ट्यागमा पनि के को प्रयोग गर्नुपर्ने हुन्छ? देयरकै प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। अनि के भयो त? There is a cow भनेको यो चाहिँ पोजिटिभ सेन्टेन्स हो र यसको क्वेसन ट्याग चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। एक्जुलरी भर्ब के भयो त? एक्जुलरी भर्ब चाहिँ इज भयो र सोही अनुसारको एक्जुलरी भर्ब हामीले चाहिँ क्वेसन ट्यागमा राख्नुपर्ने हुन्छ। के भयो त? इजन्ट there भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। There are too many peoples भनेको छ। ल अब के भयो त? यता यो स्टेटमेन्ट अथवा सेन्टेन्स पोजिटिभ हो कि नेगेटिभ हो? यो सेन्टेन्स चाहिँ पोजिटिभ हो र हामीले चाहिँ यो क्वेसन ट्याग चाहिँ नेगेटिभ हाल्नुपर्ने हुन्छ। आर भनेको के हो? एक्जुलरी भर्ब हो र एक्जुलरी भर्ब अनुसारकै हामीले चाहिँ क्वेसन ट्यागमा एक्जुलरी भर्ब हाल्नुपर्ने हुन्छ। हेरौँ त, क्वेसन ट्याग यो सेन्टेन्स पोजिटिभ रहेछ भने क्वेसन ट्याग चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। आरन्ट there भयो। देयर छ भने स्टेटमेन्टमा हामीले क्वेसन ट्यागमा पनि देयरकै प्रयोग गर्नुपर्ने हुन्छ भन्ने रुल भन्ने कुरो चाहिँ specific rules of question tag rule number 13ले तपाईँलाई भन्छ। अर्को हेरौँ, रुल नम्बर 14 छ। रुल नम्बर 14ले के भन्छ? Have verb causative verb प्रेरणार्थी क्रियाको रूपमा आएमा पनि ट्यागमा डु भर्बको प्रयोग गर्नुपर्छ। यदि स्टेटमेन्टमा तपाईँको have verb प्रयोग भएको छ भने तपाईँले क्वेसन ट्याग राख्दाखेरि डु भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। जस्तै मैले केही इक्जाम्पल ल्याएको छु। यो इक्जाम्पल बुझाउनुभन्दा पहिला मैले यो पोइन्ट्स टु रिमेम्बर तपाईँलाई बुझाउँछु।
यो त ह्याज हेरौँ, ह्याज छ, ह्याज स्टेटमेन्टमा प्रयोग भएको छ भने हाम्रो क्वेसन ट्यागमा के प्रयोग हुन्छ? डजको प्रयोग हुन्छ। अब हामीले यो स्टेटमेन्टमा ह्याभको प्रयोग भएको छ भने क्वेसन ट्यागमा के को प्रयोग गर्नुपर्छ? डुको प्रयोग गर्नुपर्छ। स्टेटमेन्टमा यदि हामीले ह्याडको प्रयोग गरेका छौँ भने, स्टेटमेन्टमा ह्याडको प्रयोग भएको छ भने हामीले क्वेसन ट्यागमा चाहिँ डिडको प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यही अनुसार मैले इक्जाम्पलहरू लिएको छु जसले तपाईँलाई बुझ्न सजिलो हुन्छ। यता पहिलो इक्जाम्पल हेरौँ, इक्जाम्पल नम्बर फर्स्ट है। I have her write it, मैले उसलाई लेख्न लगाएँ भनेको छ। अब ह्याभको प्रयोग भएको छ भने क्वेसन ट्यागमा के को प्रयोग गर्नु पर्यो? डुको प्रयोग गर्नु पर्यो भन्ने कुरो यहाँ मैले अलरेडी लेखिसकेको छु। I have her write it भनेको छ भने don't I भयो। डन्ट किन भयो? किन भनेपछि यो सेन्टेन्स चाहिँ पोजिटिभ छ र हामीले क्वेसन ट्याग चाहिँ नेगेटिभ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी she never has me do it भनेको छ। यो भनेको के हो त? She never has me do it, उसले मलाई कहिले गर्न लगाएन भन्न खोजेको, काम गर्न लगाएन। अब यो सेन्टेन्स भनेको चाहिँ नेगेटिभ सेन्टेन्स हो। अब यता नेभरको सट्टा अलवेज भए के हुन्थ्यो? यो सेन्टेन्स चाहिँ पोजिटिभ हुने थियो। She always has me do it भनेपछि के हुन्थ्यो? यो सेन्टेन्स पोजिटिभ हुन्थ्यो र हामीले क्वेसन ट्यागको रूपमा चाहिँ डजन्ट सीको प्रयोग गर्ने थियौँ। तर यता के छ? यता हाम्रो she never has me do it भनेको छ, यो सेन्टेन्स चाहिँ नेगेटिभ छ र हामीले क्वेसन ट्यागको रूपमा चाहिँ पोजिटिभ क्वेसन ट्यागको प्रयोग गर्नुपर्ने हुन्छ। र के छ? ह्याजको प्रयोग भएको छ, स्टेटमेन्ट अथवा सेन्टेन्समा के भएको छ? ह्याजको प्रयोग भएको छ भने हामीले चाहिँ के गर्नु पर्यो? यो क्वेसन ट्यागमा चाहिँ डजको प्रयोग गर्नुपर्ने हुन्छ। यता अलरेडी मैले लेखिसकेको छु। के भयो त? डज सी भयो। अर्को रुल नम्बर 3 हेरौँ। रुल नम्बर 3 मा चाहिँ I had him dance भनेको छ। I had him dance भनेको चाहिँ यो सेन्टेन्स के हो? पोजिटिभ सेन्टेन्स हो र यसको क्वेसन ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। यदि स्टेटमेन्ट अथवा सेन्टेन्समा ह्याडको प्रयोग भएको छ भने तपाईँको यो क्वेसन ट्यागमा चाहिँ के को प्रयोग हुन्छ? त्यही डिडको प्रयोग हुन्छ, डिडको प्रयोग हुन्छ। यो चाहिँ नियमले नै भन्छ। I had him dance sentence negative. अब ह्याडको प्रयोग भएको छ भने स्टेटमेन्टमा भने क्वेसन ट्यागमा के हुन्छ? डिडको प्रयोग हुन्छ। अनि यो त्यही अनुसारको क्वेसन ट्याग हालिएको छ डिडन्ट I भनेर। सायद तपाईँ क्लियर हुनुभएको होला। अब अर्को रुल हेरौँ, रुल नम्बर 15। यस भिडियोको लागि यो चाहिँ लास्ट रुल हुनेछ र अर्को रुलहरू चाहिँ मैले पार्ट 5 मा तपाईँलाई पढाउने छु। र रुल 5 हेरौँ। दिस र द्याटलाई इटमा र दिज र दोजलाई देमा बदली ट्यागमा राख्नुपर्छ। फेरि पढ्छु है। दिस र द्याटलाई इटमा र दिज र दोजलाई देमा बदली ट्यागमा राख्नुपर्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र पहिलो इक्जाम्पल हेरौँ। This is a good bag र दिसको प्रयोग भएको छ र दिस र द्याट भन्छ है। दिस र द्याटलाई के गर्नु पर्यो? इटमा। दिस र द्याट स्टेटमेन्टमा सेन्टेन्समा दिस र द्याट प्रयोग भएको छ भने तपाईँले यो क्वेसन ट्यागमा इटको प्रयोग गर्नु पर्यो। के भयो त? इजन्ट it भयो, हो कि होइन? This is a good bag के भयो? Sentence positive. अब सेन्टेन्समा के युज भएको छ? दिसको युज भएको छ। त्यसैले यो 15 नम्बरको नियमअनुसार this use भएको छ भने क्वेसन ट्यागमा हामीले त्यो जनाउनको लागि इटको प्रयोग गर्छौँ। तपाईँ क्लियर हुनुभयो होला। अर्को यो नेक्स्ट इक्जाम्पल हेरौँ। This is not my pen भनेको छ, sorry that is not my pen भनेको छ। द्याट है, द्याटलाई पनि क्वेसन ट्यागमा जनाउँदाखेरि हामी के गर्छौँ? इटको प्रयोग गर्छौँ, इटको प्रयोग गर्छौँ। That is not my pen भनेपछि यो सेन्टेन्स के रहेछ? नेगेटिभ रहेछ, नेगेटिभ रहेछ, सेन्टेन्स नेगेटिभ रहेछ र यसको हामीले क्वेसन ट्याग चाहिँ पोजिटिभ राख्नुपर्छ। That is not my pen is it भयो है, is it भयो। अब सी नम्बरको हेरौँ। These are my books भनेको छ। These are my books भनेपछि दिज, अब स्टेटमेन्टमा दिजको प्रयोग भएको छ भने तपाईँले ट्यागमा चाहिँ देको प्रयोग गर्नुपर्ने हुन्छ। के को प्रयोग गर्नुपर्छ? देको प्रयोग गर्नुपर्छ। दे भनेको छ नि त, देको प्रयोग गर्नुपर्छ है। के हुन्छ? Aren't they, these are my books. यो भने सेन्टेन्स के हो? पोजिटिभ सेन्टेन्स हो। त्यसैले क्वेसन ट्याग के भयो? आरन्ट, नेगेटिभ भयो, नेगेटिभ भयो। आरन्ट they लेख्नु पर्यो, आरन्ट they लेख्नु पर्यो है। दिजलाई केले जनाइन्छ क्वेसन ट्यागमा? देले जनाइन्छ। Those should be sold भनेको छ। Those should be sold भन्यो नि त, दोजलाई पनि के गर्नु पर्यो हामीले? दोजलाई बदली ट्यागमा, सरी, दोजलाई के गर्नु पर्यो? देमा बदली ट्यागमा राख्नुपर्छ हैन। दोजलाई पनि के गर्नु पर्यो? देमा बदलिनु पर्यो। त्यसैले किन those should be sold को यो सेन्टेन्स के रहेछ? सेन्टेन्स के रहेछ? तपाईँको सेन्टेन्स पोजिटिभ रहेछ र तपाईँले यो ट्यागको रूपमा चाहिँ नेगेटिभ प्रयोग गर्नुपर्ने हुन्छ। के भयो त? सुडन्ट they भयो, सुडन्ट they भयो है। तपाईँहरू बुझ्नु भएको होला पक्कै पनि। मैले एकदमै सजिलो तरिकाले नेपालीमै लेखेर, नेपाली इङ्ग्लिस नै लेखेर तपाईँलाई बुझाउने प्रयास गरेको छु। मैले जे बोल्छु त्यही कुरा यहाँ लेखेको छु। अब कक्षा 9, 10, 11, 12 सबै कक्षाहरूमा पढ्ने भाइ बहिनीहरूलाई यो क्वेसन ट्याग साह्रै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरू परीक्षा दिँदै राख्नु भएको होला होइन। तपाईँहरू मिड टर्म अथवा यो के छ फर्स्ट टर्म, सेकेन्ड टर्म, अब बोर्ड इक्जामिनेसन दिइराख्नु भएको छ भने तपाईँले यो क्वेसनहरू प्रायः सोधेकै पाउनुहुन्छ। त्यसैले यो कुरा चाहिँ नियमहरू थाहा पाइराख्नुहोस् र यस भिडियोलाई लाइक र सब्सक्राइब गरेर आगामी दिनमा आउने न्यू भिडियोज र नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ। र नेक्स्ट भिडियोमा मैले पार्ट 5 र यसका केही अरू नियमहरू पनि छ, पार्ट 5 सम्म भ्याउँछ होला। यो पार्ट 5 सम्म तपाईँलाई यो क्वेसन ट्यागको ए टु जेड सबै नियमहरू मैले बुझाइसक्नेछु पार्ट 5 सम्म। यो चाहिँ हाम्रो लास्ट पार्ट हुनेछ। धन्यवाद।